प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। डाक्टर ग्राम्स होम्स क्षेत्रका बासिन्दाहरूले पर्जापट्टा पाउनुपर्ने होम्स महाजनशक्ति संगठनले उठायो माग। अलगढा सौरेनीदेखि भेडीगोठ स्कुलसम्म जाने गाडीको बाटोको क्षेत्रीय सभासदले गरी निरीक्षण। अनि सांसद र विधायकको राजीनामाको मागलाई लिएर जापले गरेको धरना यथावत। डाक्टर ग्राम्स होम्स क्षेत्रमा 150 वर्षभन्दा अघिदेखि बस्दै आइरहेका बासिन्दाहरूले पर्जापट्टा पाउनुपर्ने होम्स महाजन शक्ति संगठनले माग गरेको छ। डाक्टर ग्राम्स होम्स क्षेत्रमा 150 वर्षभन्दा अघिदेखि बस्दै आइरहेका बासिन्दाहरूले पर्जापट्टा पाउनुपर्ने होम्स महाजन शक्ति संगठनले माग गरेको छ। विशेष गरी होम्स क्षेत्रमा हाल 900 भन्दा अधिक घर रहेको अनि 6000 भन्दा अधिक मतदान रहेको, तर अहिलेसम्म भने उक्त जमिनमा बसोबासो गर्ने मानिसहरूले भने पर्जापट्टा नपाएको कारण अब प्रशासनले झट्टै सबै परिवारलाई पर्जापट्टा दिनुपर्ने शक्ति संगठनले माग गरेको छ। विशेष गरी उक्त विषयले लिएर आज संगठनका अध्यक्ष धीरेन कुमार बलले यसरी आफूहरू बसेको जमिनको पर्जापट्टा नभएको कारण हाउस लोन, एजुकेसन लोन लगायत अन्य सुविधाहरूदेखि वञ्चित बन्न परिरहेको गुनासो पोखेका छन्। यस विषयले लिएर आगामी 11 फरवरीको दिन कालेबुङमा एक सभाको आयोजन गर्ने बताउँदै उनीहरूको यस मुद्दालाई लिएर कसैले पनि राजनीतिकरण नगरिदिने अनुरोध गरेका छन्।
र हाम्रो मेन मुद्दा चाहिँ हामीले जुन इस्यु छ हाम्रो रेज भएको, यो हाम्रो पर्जापट्टा अहिलेसम्म नपाएको कारण हामी 150 भन्दा बेसी सालदेखि हामी होमस्टे जनताहरू 918वटा घर, 6000वटा भोटरहरू र पनि अहिलेसम्म हामीले पर्जापट्टा नपाएको कारणले गर्दाखेरि हामी युवाहरू र म आफै लगायत विगत 4 वर्षदेखि घरि कलकत्ता, घरि तपाईँको सिलगढी अफिसहरू धाउँदै गर्दाखेरि हत्तु भएर अहिलेसम्म हामीले अब निकै कुरा हामीले प्राप्त गरिसक्यौँ। र यसको पनि म तपाईँलाई यो जानकारी दिनेछु। फेब्रुअरी 11 तारिकको दिनमा जुन चाहिँ एउटा मेरो महासभा होम्स डक्टर होम्स कमिटीमा गर्न गइरहेको छौँ हामी। यसको लागि धेरै दुःखहरू गर्नु पर्यो हामीले र पनि अझै पनि गर्दैछौँ हामीले। तर हामी यो पर्जापट्टा जुन छ, पर्जापट्टा चाहिँ हामीले लिएर नै छाड्नेछौँ। यो सङ्गठनको वचन हो, यो मेरो पनि वचन हो। किन भन्दाखेरि पर्जापट्टा नभएको कारणले गर्दाखेरि आज हाम्रा युवाहरू जुन छ न त तिनीहरूले एजुकेसन लिनु पाउँछ, गरिब मान्छेहरू जुन छ न तिनीहरूले हाउस लोन लिनु पाउँछ। म आफै पनि कतिजना मान्छेको लागि हाउस लोनको लागि कुदकाद गरेँ, तर त्यो सर्टिफिकेट जुन छ हाम्रो डकुमेन्ट्स छ, जुन डकुमेन्ट्स हामीलाई दिएको छ त्यो एउटा पनि नचल्ने र ब्याङ्कले रेजिस्ट्रेसन भएको पर्जापट्टा भएको पुरा डकुमेन्ट्स मागेर मात्रै लोन दिने कुराहरू गर्दछ। हाम्रो जग्गा एउटा ठुलो जग्गा हो, सायद 300 एकडभन्दा बेसी जग्गामा हाम्रो गाउँको मान्छेहरू बस्छ र पनि अहिलेसम्म कसैले केही निन्दो खिचो गरेको छैन। र अझै एउटा कुरा के भन्दैछौँ हामी, होम्स महाजनशक्ति सङ्गठन यो पूर्ण रूपले अराजनैतिक सङ्गठन हो र कृपया गरिकन यसलाई कुनै पनि राजनीतिक दबाव या राजनीतिक कुराहरू भएको खण्डमा होम्स महाजनशक्ति सङ्गठनका सबै मेम्बर्सहरूले, सबै युवाहरूले यसको घोर विरोध अनि भर्सना हामी गर्नेछौँ र यो कुरालाई हामी कुनै हिसाबले सहँदैनौँ। र यदि कुनै राजनीतिक दलले हामीलाई आश्वासन दिन्छ कि हाम्रो भाइ बहिनीहरूलाई भविष्यमा काम मिल्छ, डेभलपमेन्ट लाउँछ भनेर हामीलाई मुखले मात्रै होइन, तर यदि उहाँहरूले हामीलाई लिखित रूपमा दिन्छ भने सङ्गठनको सबै मान्छेहरू सबै गाउँले त्यो दलसँग हुनेछ। यो पनि हामी ठोकेर भन्न सक्छौँ। तर हामीलाई मुख्य चिज चाहिएको अहिले डेभलपमेन्ट हो। पर्जापट्टामा कसैले इन्भल्भ नगरिदिने। जे पनि गर्दैछौँ हामी यो युवाहरूले गर्दैछौँ, जे पनि गर्दैछ हाम्रो बुद्धिजीवीहरूको कारणले हामी गर्दैछ र यसमा हामी दखल दिन चाहिँदैन। तर डेभलपमेन्टको कुरा जब उहाँहरूले गर्छ या डेभलपमेन्टको कुरा हाम्रो गाउँलाई लाउँछ भन्दाखेरि चाहिँ बेरोजगारी, जस्तो हाम्रो जग्गा एउटा टुरिज्मको दामी जग्गा होम्स, बजारदेखि खालि 3 मिनट मात्रै टाढो, यस्तो दामी जग्गामा हामीले टुरिज्म लाउन सक्छ, यो कुरा कसैले गर्दैन। तर कतिजना बुद्धिजीवीहरूको साथले गर्दाखेरि, कतिजना युवा साथीहरूको साथले गर्दाखेरि आज हामी यो कुरालाई पनि बढाएर जानेछौँ र भविष्यमा धेरैवटा बेरोजगारी समस्याहरू हामी हटाएर हिँड्छौँ। अर्को कुरा स्पोर्ट्समा धेरै भाइहरू छ, तर तिनीहरूको लागि भविष्यको लागि कता गाइड गर्नुपर्ने, के गर्नुपर्ने कसैले केही भन्दैन। तर यो सङ्गठनले आज पूर्ण रूपले जिम्मा लिएको छ। यो भन्दै र दया गरी यसमा चाहिँ कुनै प्रकारको तपाईँको यो राजनीतिक कुरा चाहिँ नहोस्। आफ्नो सबै मेम्बर्सहरूलाई पनि या बाहिरको जुनै पनि राजनीतिक यस छ, यो दबावहरू चाहिँ एकदमै नभएको म यो बिन्ती गर्न चाहन्छु। किनभने दबावहरू हुन गए हामी भोलिको दिनमा यसलाई नसहने र एकदम यसको डरलाग्दो खण्डन गर्ने। हामी खालि विकास चाहन्छौँ, हामी खालि डेभलपमेन्ट चाहन्छौँ, बस हाम्रो मुद्दा यही हो।
37 नम्बर समष्टि अन्तर्गत सौरेनीदेखि भेडीकोट स्कुलसम्म जाने गाडीको बाटोको आज क्षेत्रीय सभासद कल्पना तामाङले निरीक्षण गरेकी छन्।
गाउँमा सबैभन्दा प्राथमिक आवश्यकता भनेकै बिजुली बत्ती र गाडीको बाटो हो। पहाडमा यस्ता धेरै गाउँठाउँहरू छन् जहाँ अझै धिब्री बत्तीकै उज्यालोमा मानिस बाँच्न बाध्य छन् अनि हिँडेरै यात्रा गर्नुपर्ने समस्या पनि उत्तिकै छ। यसै क्रममा यता 37 नम्बर समष्टि अन्तर्गत अप्पर गैरी गाउँमा पनि सौरेनीदेखि भेडीगोठ प्राथमिक पाठशालासम्म जाने गाडीको बाटो भने पक्की बनेको छैन। गत वर्ष मात्र क्षेत्रीय सभासद कल्पना तामाङको पहलमा गाउँमा बाटोको अनुहार पुगेको हो। तथापि अझसम्म गाउँमा सटिक रूपले गाडी जान भने सक्दैन। क्षेत्रको एउटै प्राथमिक पाठशाला यस भेगको पुलिङ बुथ पनि हो, तर अहिलेसम्म यहाँ गाडी पुग्न सकेको छैन। गाउँले आफै बाटो मर्मत गरेर जसोतसो अहिले कमान्डर, पिकअप भ्यान आदि चल्ने गर्दछ। यसरी गाउँको प्राथमिक आवश्यकता भनेकै यो गाडीको बाटो रहेको गाउँले बताउँछन्। यसै क्रममा आज उक्त सडकको निरीक्षण गर्न क्षेत्रीय सभासद कल्पना तामाङ गाउँ पुगेकी थिइन्। यसैलाई लिएर गाउँमा यसै बाटो विषय लिएर सभासद गाउँ आउँदा गाउँमा अनौपचारिक सभा पनि भएको थियो। सभामा मुख्य रूपले सभासद कल्पना तामाङ, समष्टि अध्यक्ष बसन्त राई, प्रवक्ता राजेन आचार्य, समष्टि प्रतिनिधिहरू प्रसाद घिमिरे, सुनिता तामाङ, देवन गोले, गोपाल गुरुङ, साथै क्षेत्रीय युवा मोर्चा अध्यक्ष दिपेन राई अनि सदस्य पर्वत तामाङको पनि उपस्थिति रहेको थियो भने पयुङ युनाइटेड क्लबका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। सभालाई उपस्थित प्रतिनिधिहरूले विशेष सम्बोधन गरेका थिए भने गाउँलेहरूले पनि सभासद अघि गाउँको आवश्यकीय समस्याहरूको अवगत गराएका थिए। आफूहरूको समस्याबारे गाउँले ध्रुव छेत्रीले थप प्रकाश पारेका छन्।
भाइ, बाटोको समस्या त यहाँ अब यो बल्ल बल्ल सभासदले पोहोरको साल डोजर लाएर खनिदिनु भयो। यो बुथको लागि यो स्कुल हो, बेसिक स्कुल, पैयुङ गैरी गाउँ जुनियर बेसिक स्कुल यो बुथ हो। यहाँ बुथमा आउने जानेलाई पनि यहाँ धेरै असुविधा छ। बुढाबुढीहरू आउँछन्, बर्खाको दिनमा यो बाटो हिँड्न नसक्नु छ, दुईवटा झोडा छ। बर्खामा अब यहाँबाट चाहिँ बिमारीहरू लिएर जान पर्यो भने निकै साह्रो पर्छ, बोकेर माथि लानुपर्छ।
विधायक अनि सांसदको राजीनामाको माग लिएर जनआन्दोलन पार्टीले सुरु गरेको धरना कार्यक्रम अन्तर्गत आज 14 नम्बर वार्डका जाप समर्थकहरूले धरना दिएका छन्। विधायक अनि सांसदको राजीनामाको माग लिएर जनआन्दोलन पार्टीले सुरु गरेको धरना कार्यक्रम अन्तर्गत आज 14 नम्बर वार्डका जाप समर्थकहरूले धरना दिएका छन्। विशेष गरी जनताले गोर्खाल्यान्डको निम्ति मनोनित गरी सदनमा पठाएका संसदले गोर्खाल्यान्डको आवाज उठाउन नसकेको कारण जापले संसदको राजीनामाको माग गरेको हो। यसरी नै यता पहाड़का विधायकहरूले पनि पहाड़ विकासको निम्ति कुनै काम गर्न नसकेको आरोप लगाउँदै उनीहरूले पनि आफ्नो पदबाट राजीनामा दिनुपर्ने जापले माग गरेको हो। आज 14 नम्बर वार्डका जाप समर्थकहरूले त्रिकोण पार्कमा प्लेकार्डहरू बोकी धरना दिँदै सांसद अनि विधायकको राजीनामाको माग गरेका थिए। धरना कार्यक्रमबारे 14 नम्बर वार्डका संयोजक गौतम तामाङ अनि युवा प्रकोष्ठका प्रतिनिधि पंकज छेत्रीले थप प्रकाश पारेका छन्।
वार्ड वाइज गर्नुको मतलब हाम्रो एउटा प्रोग्रेस चाहिँ के छ भने हामीसँग जनता जुट्दैछ है। र प्रत्येक वार्डबाट 50देखि लिएर 100 जना 150 जना मान्छेहरू विरोध प्रदर्शनीमा आइदिनु भएको छ है। र यसरी हामी अन्य जनतालाई पनि यो मेसेज दिन चाहन्छौँ कि उहाँहरूले पनि हामीलाई कोअपरेसन गराइदियोस् है। र यो विशेष के छ भने हामी यो फिल्डमा किन आउनु पर्यो भने हामीले जुन भोट दियो है, हाम्रो भोटको सही मूल्याङ्कन भएको छैन र यो झुटको राजनीतिको चाहिँ पर्दाफास हुँदैछ र हामी यसरी नै कन्टिन्यू गरेर लान्छौँ यो कुरोलाई।
हामीले जुन मेसेज पब्लिकमा छोड्नु चाहेको थियौँ कि यहाँ चाहिँ झुटको राजनीति चल्दैछ, मान्छेलाई चाहिँ झुटो आश्वासन दिइरहेको छ, हाम्रो भोटको सही मूल्याङ्कन भएको छैन भन्ने जुन एउटा मेसेज दिन चाहेको थियौँ, त्यो चाहिँ बिस्तारै गर्दै गाउँमा पस्दैछ। अनि यसरी हामीसँग मान्छे जोडिँदैछ अनि हामी आशावादी छौँ आगामी दिनमा अझै मान्छेहरू हामीसँग जोडेर जानेछ। अनि जुन झुटको राजनीति छ 9 सालदेखि गोर्खा जनमुक्ति मोर्चा चलाएर आइरहेको छ, यसको पर्दाफास बिस्तारै हुँदैछ। अनि कुनै पनि कुरो गर्दाखेरि, सठिक काम गर्दाखेरि अलिकति समय लाग्छ, सायद अझै हामीलाई 2-4 दिन अझै लाग्छ होला या 2 महिना लाग्न सक्छ। एमपीको रेजिग्नेसन, एमएलएको रेजिग्नेसन भनेको त्यति सजिलो हुने काम होइन, यो हामीलाई राम्रोसँग थाहा छ। तर उहाँहरूको रेजिग्नेसन भन्दा पनि इम्पोर्टेन्ट चाहिँ जनता जागरुक हुनुपर्छ, जनताले कुरा बुझेको हुनुपर्छ। अनि त्यहाँ चाहिँ हामी काहीँ न काहीँ सफल भएको महसुस गर्छौँ।
कालेबुङ जिल्ला गठन हुन गइरहेको खुसीको अवसरमा जनफेस्टको आयोजनामा आगामी 9 फरवरीको दिन मेला ग्राउन्डमा कालेबुङ जनफेस्ट कार्यक्रम सम्पन्न हुने भएको छ। कालेबुङ जिल्ला गठन हुन गइरहेको खुसीको अवसरमा जनफेस्टको आयोजनामा आगामी 9 फरवरीको दिन मेला ग्राउन्डमा कालेबुङ जनफेस्ट कार्यक्रम सम्पन्न हुने भएको छ। विशेष गरी उक्त कार्यक्रममा विभिन्न वार्डमाझ नृत्य प्रतियोगिता, बिटबक्स प्रतियोगिता, फेन्सी ड्रेस कम्पिटिसन लगायत अन्य प्रतियोगिताहरू सम्पन्न हुने भएको छ। उक्त समारोहमा लोकप्रिय गायक एड्रिन प्रधानको पनि विशेष प्रस्तुति रहने भएको छ। कार्यक्रमबारे आयोजक समितिका सदस्य प्रदीप छेत्रीले थप प्रकाश पारेका छन्।
विशेष त्यसमा हाम्रो प्रत्येक वार्डबाट 23वटै वार्डबाट एउटा सामूहिक नृत्य ग्रुप डान्स कम्पिटिसन आयोजना हुनेछ। अनि त्यसै दिन कालेबुङकै छोरो जो अहिले काठमाडौँमा हुनुहुन्छ प्रख्यात गायक एड्रिन प्रधान ज्यूलाई पनि हामी अतिथिको रूपमा उहाँको एउटा लाइभ कन्सर्ट त्यो कालेबुङमा हामीले सम्पन्न गर्ने सोच राखेका छौँ। र उक्त दिन यो दुईवटा कार्यक्रम बाहेक हामीले एउटा बिट बक्स कम्पिटिसन भन्ने एउटा विषयलाई पनि राखेको छौँ, जो अहिले वर्तमानमा युवावर्गहरूमा धेरै नै प्रचलित भएको हामीलाई थाहा लाग्यो र उहाँहरूको इच्छा र उहाँहरूको सोचलाई ध्यानमा राख्दै हामीले एउटा कम्पिटिसन बिट बक्स कम्पिटिसन राख्दैछौँ। अनि त्यही दिन अर्को कार्यक्रम विभिन्न वार्डबाट फेन्सी ड्रेस कम एक्ट भनेर एउटा कार्यक्रम सम्पन्न गराउँदैछौँ। यसोले गर्दाखेरि यो च्यानल मार्फत नै यस सूचनालाई नै तपाईँहरूले कृपया निमन्त्रणै सम्झेर उक्त दिन यो कार्यक्रममा उपस्थित भइदिने पनि हामी निवेदन गर्छौँ।